सिओई रिजेक्ट भयो भन्दैमा पनि अब फेरि आउनै मिल्दैन, जापानले त ब्यान्डै गर्यो भने जस्तो चाहिँ हुँदैन। त्यो ब्यान्ड र रिजेक्टमा चाहिँ धेरै नै फरक हुन्छ। अब जापानलाई चाहिँ के लाग्यो भन्दाखेरि अब डकुमेन्टमा चाहिँ सानोतिनो कतै केही कमी कमजोरी छ, यसलाई सुधार्नु आउनु भन्न खोजेको मात्रै हो कि, बुझ्नुभयो नि। नमस्ते सबैजनालाई, कोनिचिवा। तपाईँहरूलाई एउटा नयाँ भिडियोमा चाहिँ स्वागत छ। आजको भिडियोमा चाहिँ म सिओई रिजेक्ट भएको स्टुडेन्टहरूको लागि भनेर चाहिँ एकदमै स्पेसली डेडिकेटेड गरेर चाहिँ यो भिडियो चाहिँ बनाउँदैछु। सिओई रिजेक्ट भएर चाहिँ एकदमै लो फिल गर्ने हुन्छ होइन, रुने हुन्छ। अब त्यत्रो स्ट्रगल गरेको थियो, ओडा धाएको थिएँ होइन, ओडामा यति स्ट्रगल भएको थियो। अब डकुमेन्ट बनाउने बेला यो बिग्रेला कि त्यो बिग्रेला भनेर चाहिँ स्पेलिङहरू यताउता सबै कुरा चाहिँ यति सिक्खारी राम्रोसँग चाहिँ चेक गरेको थिएँ। तर पनि अब यसरी चाहिँ लास्टमा आएर जापान आउँछु भन्ने सोच बनाउँदा पनि अब यसरी चाहिँ सिओई रिजेक्ट भयो। अब यसले चाहिँ अब थोरै आफूलाई चाहिँ लो फिल गरेको छ, ओभर थिङ्किङ गराएको छ। अब लाइफमा चाहिँ के गर्ने होला फ्युचरमा, अब मैले त जापान बाहेक त कतै देखेकै थिएन, त्यहीँ गएर कमाउँछु भन्ने सोचेको थिएँ। अब नेपालमा त म कमाउन सक्दिनँ, अब के गर्ने चाहिँ होला भन्ने जस्तो यस्तो सोचमा चाहिँ तपाईँहरू अल्झिनु भएको छ। अब फलानाले के भन्ला होइन, अब साथीभाइले के भन्ला, जापान जान्छु भनेको थिएँ, अब खै त तेरो सिओई आएन, अब त जाँदैनस् भन्ने जस्तो उनीहरूले चाहिँ के सोच्छ होला भन्ने जस्तो त्यस्तो थुप्रै कुरा अब बयानै गर्न नसक्ने कुराहरू चाहिँ मनभित्र चाहिँ खेलिरहेको हुन्छ। अब त्यो भनेको चाहिँ अब सिओई चाहिँ रिजेक्ट भएको विद्यार्थीहरूलाई मात्रै थाहा हुन्छ। र मैले चाहिँ कसरी फिल गर्न पुगेको छु भन्दाखेरि मेरो पनि लगभग मैसँग सँगसँगै बस्ने 3-4 जना साथीहरूको चाहिँ सिओई चाहिँ रिजेक्ट भएको थियो र म त्यो पेन चाहिँ बुझ्न सक्छु। अब सँगै डकुमेन्ट बनाउँदा सँगै पढ्दा फेरि कस्तो थियो त्यो एउटा माहौल होइन, र सँगसँगै अब म पनि त्यही प्रोसेसबाट चाहिँ आएको हुनाले चाहिँ मलाई थाहा छ त्यो स्ट्रगल चाहिँ के हुन्छ, भित्री मनमा चाहिँ के के कुराहरू खेल्छ भनेर। त्यही भएको हुनाले अब लो फिल गरिरहनु भएको छ भने चाहिँ यो भिडियो चाहिँ एन्डसम्म हेरिरहनु होला। तपाईँहरूको लागि भनेरै मैले यो भिडियो चाहिँ बनाउँदैछु। अब सिओई आइसकेको विद्यार्थीहरूले त यो भिडियो त हेर्न परेन, तर सिओई रिजेक्ट भयो भने चाहिँ तपाईँहरूले यो भिडियो चाहिँ हेर्नु होला। र भिडियोमा चाहिँ मेन्सन गरे जसरी नै भिडियो चाहिँ तपाईँहरूको लागि एउटा सिओईको चाहिँ रिएप्लाईको प्रोसेस चाहिँ होइन, तपाईँहरूको सिओई रिजेक्ट भएर चाहिँ तपाईँहरूको लागि स्पेसली अब के कस्तो सोच आउँछ, के कस्तो कदमहरू चाहिँ चाल्न पर्छ र यस्तो सबै कुराहरू चाहिँ म भन्छु तपाईँहरूलाई। अब भिडियोतर्फ लागौँ हामी र भिडियो चाहिँ एन्डसम्म हेरिरहनु होला। सुरुमा चाहिँ म तपाईँहरूलाई के सम्झाउन चाहन्छु भन्दाखेरि यसमा चाहिँ तपाईँहरूले आफ्नो कन्सल्टेन्सीलाई पनि धेरै ब्लेम चाहिँ नगर्नु होला। किन भन्दाखेरि कन्सल्टेन्सीलाई एकदमै फाइदा हुने भनेको चाहिँ तपाईँहरूलाई यहाँ जापान पुऱ्याइसकेपछि हुने हो। यानि तपाईँहरूको सिओई आइसकेपछि बल्ल उनीहरूले एउटा कन्सल्टेन्सी चार्ज भन्ने हुन्छ, बल्ल त्यो चाहिँ प्राप्त गर्छन्। नत्र अब सिओई रिजेक्ट भएको विद्यार्थीहरूबाट चाहिँ त्यस्तो कन्सल्टेन्सी चार्जहरू चाहिँ उनीहरूले चाहिँ लिन चाहिँ सक्दैनन्। त्यही भएको हुनाले कन्सल्टेन्सीको पनि र यता जापानको स्कुलको पनि मेन एम चाहिँ के हुन्छ भन्दाखेरि सकेसम्म विद्यार्थीलाई चाहिँ यहाँ जापानमा चाहिँ लिएर आऊँ भन्ने चाहिँ उनीहरूको मेन सोच हुन्छ। किन भन्दाखेरि जापानको स्कुललाई पनि नेपाली विद्यार्थी चाहिँ चाहिरहेको हुन्छ र नेपालको कन्सल्टेन्सीले पनि त्यो विद्यार्थीलाई चाहिँ जापान चाहिँ पुर्याउन एकदमै आफ्नो तर्फबाट चाहिँ 100% दिइरहेको हुन्छ। तर यस्तो क्रममा चाहिँ अब कतै केही कुराहरू चाहिँ चुकेर चाहिँ सानोतिनो एउटा गल्तीले चाहिँ अब यसरी इमिग्रेसनले चाहिँ फालिदिरहेको हुन्छ। अब त्यो कुरा चाहिँ अब के हो भनेर अब हामीले पनि भन्न सक्दैनौँ, त्यो चाहिँ अब इमिग्रेसनकै अफिसरलाई थाहा हुन्छ। र त्यो के कुराले चाहिँ अब रिजेक्ट गर्यो भनेर चाहिँ तपाईँहरूलाई अब केही समयपछि चाहिँ कन्सल्टेन्सीमै चाहिँ रिजन आउँछ कि यो डकुमेन्टमा चाहिँ के कुराले चाहिँ कमी कमजोरी भएर चाहिँ हामीले सिओई रिजेक्ट गरेको हो भनेर। र तपाईँहरूले इजिली त्यो रिजनलाई चाहिँ पछि फाइन्ड आउट गरेर चाहिँ 6 महिनापछिको यानि अब तपाईँहरूले अक्टोबर इन्टेकमा पनि तपाईँहरूले रिएप्लाई चाहिँ गर्न सक्नुहुन्छ। र अब कतिपय स्टुडेन्टहरूलाई चाहिँ अब यसरी नर्मल्ली हाल्दा त सिओई आएन, अब रिएप्लाईबाट त के आउला भनेर चाहिँ एकदमै आशै मारेर बसेको स्टुडेन्टहरू पनि छन् होला। त्यस्तोमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि होप चाहिँ नहार्नु। तपाईँहरूलाई हजारौँ बाटोहरू अझै पनि छ। तपाईँहरूको उमेर पनि कति नै भएको छ र तपाईँ हामी भनेको त लगभग लगभग एउटै उमेरको जस्तै हो होइन। त्यही भएको हुनाले अझै अब आधाभन्दा पनि लगभग 75% चाहिँ लाइफ चाहिँ अझै बाँकी नै छ।
अब पछि अब गर्न नि सकिन्छ है। र अहिले चाहिँ एउटा सानो प्रोसेसमा चाहिँ यसरी हार खायो भन्दैमा चाहिँ अब जिन्दगीबाटै हार खाएर चाहिँ बस्न चाहिँ हुँदैन। र रिसेन्टली चाहिँ मैले एउटा पोस्ट हालेको थिएँ सिओई आउने दौरानमा चाहिँ अब तपाईँहरूको सिओई आयो कि आएन भनेर चेक गर्नको लागि। अब आउनेहरू त एकदमै खुसी थिएन होइन, तर सिओई रिजेक्ट हुनेहरूले चाहिँ अब दुःख मन गरेर चाहिँ जे होस्, दाइ सिओई रिजेक्ट भयो यार होइन, अब यस्तो यस्तो रिजन भनेको छ, के गर्ने होला, रिएप्लाई गरेर आउँछ कि आउँदैन। र यो कुरामा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि फेल हुनु भनेको चाहिँ तपाईँहरूको एउटा प्रोसेसको चाहिँ एउटा पार्टै हो। किन भन्दाखेरि फेल हुनु भनेकै तपाईँहरूले ट्राई गर्नुभएको हो। अब ट्राई नै नगरिकन अब फेल त भइँदैन होइन। अब त्यो भनेको चाहिँ तपाईँहरूले एउटा कदम चाल्नु भएको, एउटा पाइला चाल्नु भएको त हो नि होइन। अब त्यो पाइला चाल्दामा अब कहिले लडिन्छ कहिले बढिन्छ होइन। अब जस्तै बच्चामा पनि अब हिँड्न सिक्नको लागि अब कतिचोटि लड्न पर्छ होइन। अब त्यस्तै हो, अब एउटा बाटो चाहिँ हिँड्न सिक्नको लागि चाहिँ अब कतै कतै चाहिँ अब खाल्टोहरूमा चाहिँ लडिरहनु पर्छ। अब यो सिओई रिजेक्ट भयो भन्दैमा पनि अब फेरि आउनै मिल्दैन, जापानले त ब्यान्डै गर्यो भने जस्तो चाहिँ हुँदैन। त्यो ब्यान्ड र रिजेक्टमा चाहिँ धेरै नै फरक हुन्छ। अब जापानलाई चाहिँ के लाग्यो भन्दाखेरि अब डकुमेन्टमा चाहिँ सानोतिनो कतै केही कमी कमजोरी छ, यसलाई सुधार्नु आउनु भन्न खोजेको मात्रै हो कि, बुझ्नुभयो नि। त्यो सिओई रिजेक्ट भयो भनेर अब तपाईँहरू मान्छे नै रिजेक्ट भयो, अब तपाईँहरू त कामै छैन, कामै नलाग्ने हो भन्ने चाहिँ होइन। सिओई रिजेक्सनले भन्दा पनि हामीलाई चाहिँ अरूको ओपिनियन चाहिँ एकदमै म्याटर गर्ने हुन्छ। यानि अब आफन्तले के भन्लान्, साथीभाइले के भन्ला, अब साथीले त अब जाने बेलामा चाहिँ पार्टी दिएर जा है भनेको थियो, अब सिओई नै आएन के गर्ने होला। अब जापानमा भएको साथी थियो, गर्लफ्रेन्ड बोयफ्रेन्ड नै थियो भनौँ न, अब उसलाई चाहिँ भेट्छु भन्ने सोच थियो, अब कति पछि गएर हग गरौँला होइन, त्यहाँनिर गएर घुमौँला, फोटो खिचौँला, अब जापानको नयाँ नयाँ ठाउँहरू घुमेर चाहिँ अब विदेश कस्तो हुन्छ चाहिँ हेरौँला भन्ने सोच थियो। अब यो चाहिँ सम्भवै हुन पाएन। अब त्यसले चाहिँ के भन्ला होइन, फलानाले के भन्ला, छिमेकीले के भन्ला, अब मेरो आमा बुवाले चाहिँ कसरी मुख देखाएर हिँड्लान् भन्ने जस्तो यस्तो कुराहरू चाहिँ एकदमै यो दिमागमा चाहिँ एकदम डिप डाउनमा बस्छ। र यो चाहिँ सिओई रिजेक्ट हुने विद्यार्थीहरूले चाहिँ स्पेसली बुझ्न सक्छन्। र यो विषयमा चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा ह्युमन साइकोलोजी चाहिँ बुझाउन चाहन्छु। अब मान्छेहरूको साइकोलोजी चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छेहरूले चाहिँ के सोच्छन् भन्दाखेरि मैले मेरो बारेमा सोचेको जति नै अरूले पनि त्यति नै सोध्छ भन्ने जस्तो चाहिँ सोच्छन्। तर यो कुरा भनेको चाहिँ एकदमै गलत हो। जस्तै म चाहिँ विज्ञान लामा, मैले मेरो बारेमा चाहिँ जति कुराहरू सोचिरहेको हुन्छु, मेरो फ्युचर प्लान्सहरू, मेरो दिनचर्याहरू, मेरो दिन कस्तो गुज्रिरहेको छ, मलाई यस्तो यस्तो टेन्सन भइरहेको छ जस्तो कुराहरू चाहिँ मैले सोचिरहेको हुन्छु। त्यो कुरा चाहिँ जे होस् तपाईँहरूले चाहिँ सोच्नु हुँदैन। सिर्फ तपाईँहरूले यो भिडियो हेर्ने बेलामा चाहिँ ओहो विज्ञान लामा है, अँ ठिक छ, मलाई भिडियो मन परिरहन्छ भनेर चाहिँ तपाईँहरूले यसरी हेर्नुहुन्छ। र त्यो भिडियो सकिसकेपछि तपाईँहरूको त्यो दिमागबाट चाहिँ विज्ञान लामा उडिसक्छ, बुझ्नुभयो नि होइन। त्यसरी नै जे होस् तपाईँहरूले आफ्नो परिवारहरू, आफ्नो साथीभाइहरूलाई भन्ने बेलामा चाहिँ सिओई रिजेक्ट भयो भनेर त्यसरी भन्ने बेलामा चाहिँ त्यति बेलासम्म मात्रै दिमागमा बस्छ उनीहरूको, र त्यो भनिसकेपछि चाहिँ दिमागबाट उड्छ। र अब आफन्तले अब सुनाउने कुरा त भइहाल्छ होइन, अब फलानाले अब ठुलमम्मीले ठुलबाउलाई यताउता अब सुनाउने त्यो प्रोसेस चाहिँ चलिरहन्छ। तर त्यो कुरामा चाहिँ आत्तिनु हुँदैन, त्यस्तो अब पछि आफूले गरेर देखाउनु पर्ने हुन्छ। र अब सबै आफन्तले अब नराम्रो होस् भन्ने पनि सोच्दैनन्, अब सबैजनाले राम्रो सोचिरहेको हुन्छन्, त्यस्तो नेगेटिभ वेबाट पनि सोच्न हुँदैन। सिर्फ तपाईँहरूलाई चाहिँ के भन्न खोजेको भन्दाखेरि यदि तपाईँहरूलाई चाहिँ त्यस्तो ओभर थिङ्किङ छ, कसैले चाहिँ अब यस्तो के सोच्ला, अब सेन्सेहरूले पढाएकै सेन्सेले के सोच्ला होइन, अब ओहो यो त जापान जान सकेन सोच्ला कि, अब यसले के सोच्ला, त्यसले के सोच्ला, आफन्तले के सोच्ला, छिमेकले के सोच्ला भनेर चाहिँ यस्तो कुरामा चाहिँ तपाईँहरू चाहिँ अड्केर बस्नु भएको छ भने चाहिँ तपाईँहरू अब चाहिँ बाहिर निस्किनु होला। तपाईँहरू चाहिँ अड्किन पर्दैन। किन भन्दाखेरि तपाईँलाई भएको जति टेन्सन चाहिँ अब उनीहरूलाई पनि भइरहेको हुन्छ र तपाईँहरूको टेन्सन अझै थपेर उनीहरूले आफ्नो यो लाइफै बिगार्ने काम चाहिँ हुँदैन। उनीहरूको पनि आफ्नै चिन्ता हुन्छ, तपाईँहरूको पनि आफ्नै चिन्ता छ र त्यही भएको हुनाले चाहिँ यस्तो कुरामा चाहिँ अल्झेर चाहिँ नबस्नु होला। र अब चाहिँ म छिटै युट्युबमा चाहिँ यो 2025मा चाहिँ रिएप्लाई गर्ने प्रोसेस र रिएप्लाईबाट चाहिँ सिओई आउने रेट चाहिँ कस्तो छ भनेर चाहिँ त्यसको बारेमा चाहिँ म तपाईँहरूको लागि भनेर छिटै भिडियो चाहिँ लिएर आउँछु। त्यति बेला चाहिँ तपाईँहरूले फुल प्रोसेस चाहिँ हेर्न सक्नुहुन्छ, यानि रिएप्लाईको प्रोसेस चाहिँ के हुन्छ, कस्तो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ भनेर। र जस्तै मैले भिडियोमा अगाडि मेन्सन गरेको थिएँ, यो भिडियो भनेको चाहिँ तपाईँहरूको रिएप्लाईको प्रोसेस चाहिँ होइन।
र अब जे होस्, मलाई तपाईँहरूसँग चाहिँ यही कुरा गर्नु थियो। अब सिओई रिजेक्ट भइसकेपछि अब मनमा थोरै बोझ त भइहाल्छ। अब त्यो बोझ हटाउनलाई चाहिँ जे होस् म केही मेरो शब्दहरू चाहिँ के भन्न सक्छु कि भनेर चाहिँ मैले यो भिडियो चाहिँ बनाउँदैछु। र मैले चाहिँ अब च्यानलमा चाहिँ एउटा सिओई रिजेक्ट भएको स्टुडेन्टहरूको लागि भनेर चाहिँ एउटा पोस्ट गर्नेवाला छु। र त्यो पोस्टमा चाहिँ तपाईँहरू सबैजना सिओई रिजेक्ट भएको विद्यार्थीहरूले चाहिँ कमेन्ट गर्नुहोला र त्यहाँनिर हेर्नुहोला कि अब आफ्नो मात्रै होइन, अरू पनि कति थुप्रो विद्यार्थीहरूको चाहिँ सिओई रिजेक्ट भएको रहेछ भनेर त्यहाँनिर पनि तपाईँहरूले देख्न पनि सक्नुहुन्छ र त्यहाँनिर तपाईँहरूले चाहिँ कम्युनिकेट पनि गर्न सक्नुहुन्छ। सबैजनाले आफआफ्नो एउटा फेसबुक आइडी चाहिँ लिनुहोला र त्यहाँबाट फेसबुकमा गएर के कुराले चाहिँ तिम्रो रिजेक्ट भयो, तिम्रो के कुराले रिजेक्ट भयो भनेर चाहिँ यसरी गफ गर्नुहोला, जुनले चाहिँ मन चाहिँ धेरै नै हलुका हुन्छ। र म मात्रै होइन रहेछ है यसरी सिओई रिजेक्ट हुने, मेरो अरू साथीहरू पनि रहेछन्, उनीहरूको पनि रिजेक्ट भएको रहेछ भनेर जे होस् एउटा रिजेक्ट हुनेको चाहिँ रिजेक्ट हुनेले नै बुझ्ने भएको हुनाले चाहिँ जे होस् म चाहिँ यो पोस्ट पनि अब तपाईँहरूलाई यो भिडियो पब्लिस भएको राति नै हालिदिइहाल्छु र त्यहाँनिर गएर पनि तपाईँहरूले कमेन्ट चाहिँ गर्नुहोला र आफ्नो फेसबुक आइडी पनि त्यहीँनिर अब कोही मिल्ने साथी छ भने उनीहरूलाई चाहिँ सेयर पनि गर्नुहोला। र म यो भिडियो चाहिँ अब धेरै लम्बाउन चाहिँ चाहदिनँ। तपाईँहरूलाई एउटा छोटकरी एउटा सानो मेसेज भने जस्तो हो मेरो तर्फबाट। तपाईँहरूको लागि धेरै नै माया छ। अब विज्ञान दाइले पनि हेरेन जस्तो चाहिँ नसोच्नु, तपाईँहरूको लागि मैले हेरिरहेको छु। रिजेक्ट भएर चाहिँ केही पनि हुँदैन। रिएप्लाई प्रोसेसबाट पनि सिओई आउने धेरै नै छन् र एटलिस्ट हाम्रो गाकुमा पनि यस्तो रिएप्लाईबाट आउने 5-6 जना विद्यार्थीहरू पनि छन्। त्यसैले अब यस्तो रिएप्लाईबाट आउँदैन भनेर पनि नसोच्नु होला। सिओई भनेको चाहिँ सिर्फ एउटा प्रोसेस हो, एउटा प्रोसेस मात्रै तपाईँहरूको रिजेक्ट भएको हो। र त्यो रिजेक्ट पनि किन भएको भन्दाखेरि यो कागज मिलेको छैन, यो कागज मिलाऊ र जापान आऊ भनेर चाहिँ भन्न खोजेको हो। र अब यति नै हो। अब सो बात कि एक बात भने जस्तै 100वटा कुराको नि एउटै कुरा हो भने जस्तै अब यति भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन्छु। I hope तपाईँहरूलाई जे होस् थोरै मन चाहिँ केही राहत भयो होला। र अब केही मनमा अझै जान्न मन लागेको कुरा छ भने चाहिँ कमेन्ट गर्नुहोला या तपाईँहरूले मलाई मेसेज गर्नुहोला। यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।